कुरा सुन्नुहोस् है राम्ररी। ल सुन्नु सुन्नु यहाँ। अब कुरा आयो के त भन्दाखेरि खाद्य तत्त्व व्यवस्थापन है। अब के खाद्य तत्त्व व्यवस्थापन भनेको बिरुवालाई के के खानेकुराहरू दिने हैन, त्यो विषयमा। अब यो खाद्य तत्त्व व्यवस्थापनको कुरा छ नि, एक तपाईको धेरै ठाउँमा धेरै के अरे तरकारी खेती गर्ने के अरे तालिम दिन आउने मान्छेहरूले के गरिदिन्छन् भन्दाखेरि त्यही दुई चारवटा युरिया यति हाल्ने, पोटास यति हाल्ने, डिएपी यति हाल्ने, ल हाल्नुहोस् भन्यो छोडिदियो। तर होइन, अब यहाँ तपाईँले विस्तृत रूपमा सिक्नुहुन्छ, तर यदि इच्छा भयो भने है, बुझ्नुभयो? यो भयो भने, यो सिक्नुभयो भने तपाईँले जुनसुकै बालीमा पनि तरकारी खेतीसँग सम्बन्धित जुनसुकै बालीमा पनि तपाईँले के छ भन्दाखेरि राम्रो उत्पादन लिन सक्नुहुन्छ, धेरै समय र लामो उत्पादन लिन सक्नुहुन्छ। बुझ्नुभयो? ल अगाडि बढौँ है। ल अब यो के छ भन्दाखेरि खाद्य तत्त्व व्यवस्थापनको कुरा गर्दाखेरि हाम्रो खाद्य तत्त्वसँग सम्बन्धित भएर कुरा आउने भनेको माटो, बुझ्नुभयो? के अरे माटो। अब कुरा के आउँछ भन्दाखेरि बिरुवाले खाद्य तत्त्व लिने भनेको मुख्य रूपमा केबाट? माटोबाट हो। अब माटोबाट तपाईँले युरियाको गेडा हालिदिएर बिरुवाले टप टप युरिया टिपेर के अरे निल्ने होइन के, उसले खाने हो र होइन के। त्यो युरिया के हुन्छ? पग्लिन्छ हो। माटोमा भएको पानी ओसमा मिलेर युरिया पग्लिन्छ। पग्लिएपछि त्यो के हुन्छ, बिरुवाले पानी तान्ने क्रममा त्यो युरियामा भएको मल जुन के छ भन्दाखेरि खाद्य तत्त्व छ, त्यो पनि पानीसँगै बिरुवाको जरा हुँदै बिरुवाको बोटको विभिन्न भागमा पुग्ने हो। कुरो बुझ्नुभयो कि नै? त्यही भएर हाम्रो कमजोरी के हुन्छ भन्दाखेरि हामी मल त हाल्छौँ, तर के हुन्छ, मल हालेपछि सिँचाइ दिनुपर्छ भन्ने कुरा के गर्छौँ, बिर्सिन्छौँ, होइन त? हो कि भन्नु त? अनि तपाईँले डिएपी हाल्नुभयो तर सुक्खा छ भने त्यो डिएपी बिरुवाले लिँदैन, त्यो डिएपी के गर्दैन, बिरुवाले लिन सक्दैन। किन भन्दाखेरि त्यो त घोलेर लिनु पर्यो नि त, बिरुवालाई त घोलेर दिने हो है। त्यही हो, त्यो कुरा ख्याल गर्नु पर्यो। अर्को कुरा के छ भन्दाखेरि तपाईँहरू अर्ग्यानिक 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 भन्नुहुन्छ। पहिलो ख्याल गर्नु, पहिलो एकदमै बुझ्नुपर्ने र जान्नुपर्ने कुरा भनेको के हो त भन्दाखेरि युरिया के अरे जरामा हालेको युरियाले त्यहाँबाट आएको उत्पादनले तपाईँको स्वास्थ्यमा केही असर गर्छ भनेर कुनै पनि ठाउँमा कुनै पनि साइन्टिफिक प्रुफ छ? छैन है। त्यसले त हाम्रो माटो बिगार्यो भन्ने समस्या हो कि। हामीले रासायनिक मल बढी हाल्दाखेरि के हुन्छ भन्दाखेरि हाम्रो माटोहरू बिस्तारै माटोको कण कण हुन्छ नि, त्यो बिस्तारै के हुन थाल्छ, फाटिन थाल्छ, बुझ्नुभयो? अब के हुन्छ भन्दाखेरि त्यो माटोको कणहरू फाटिन थालिसकेपछि न हामीले हालेको पानी अडिन्छ त्यहाँ, न हामीले हालेको मल अडिन्छ त्यहाँ। कुरो बुझ्नुभयो? त्यही भएर हामीले त्यसमा गोठे मल अर्थात् के प्राङ्गारिक मल पनि सँगै हाल्न सक्यौँ भने अनि बल्ल माटोको कणहरू के हुन्छ, एकत्रित हुन्छन् र हामीले हालेको मल पानी सही सदुपयोग हुन सक्छ। त्यही भएर हामीले ख्याल गर्नु पर्यो के त भन्दाखेरि मल खाद व्यवस्थापन अर्थात् के खाद्य तत्त्व व्यवस्थापनमा भनेको तपाईँले रासायनिक मल मात्र ठोक्ने होइन कि प्राङ्गारिक मल र रासायनिक मलको सही अनुपात मिलाएर हाल्नु पर्यो। कुरो बुझ्नुभयो कि नै? कुरो बुझ्नुभयो नि है? तपाईँले कतिको ख्याल गर्नुभएको छ? हामीले के छ भन्दाखेरि त्यो जुन हाम्रो गोठे मल हुन्छ नि, गोठे मल भएकै वरिपरि चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको सागपात चाहिँ राम्रो हुन्छ, तर फल दिने बिरुवाहरू हुन्छ नि त्यो त्यति राम्रो हुन सक्दैन के, जुन पोटेन्सियलमा हुनुपर्छ त्यसको त्यति राम्रो हुन सक्दैन। किन भन्दाखेरि त्योबाट एनपिके चाहिँ पाउँछ तर अन्य कुराहरू पाउन चाहिँ उसलाई धौधौ पर्छ हो। त्यस्ता चिजहरू चाहिँ हामीले के गर्ने हो भन्दाखेरि रासायनिक मल मार्फत चाहिँ पूर्ति गर्ने हो। कुरा बुझ्नुभयो? त्यही भएर मल खाद व्यवस्थापन, खाद्य तत्त्व व्यवस्थापन भनेको के त भन्दाखेरि प्राङ्गारिक मल मात्र हो भन्ने बुझ्नु भएन। हामीले के बुझ्नु पर्यो भन्दाखेरि प्राङ्गारिक मल र रासायनिक मलको सही अनुपात के रहेछ रे? के रहेछ भन्नु त? ल ल हेर्नुहोस् है, अब के छ त भन्दाखेरि खाद्य तत्त्व हाम्रो बिरुवालाई आजकल त 17वटा भन्छन्, तर सामान्य रूपमा 16वटा नै भन्ने चलन छ है। 16वटा के छ त भन्दाखेरि बिरुवालाई आवश्यक पर्ने मुख्य खाद्य तत्त्व छन्। के छ भन्दाखेरि जस्तो हावाबाटै पानीबाट, हावा पानीबाट भनेको कार्बन, हाइड्रोजन र अक्सिजन लिन्छ। त्यस्तै गरी एकदमै बिरुवालाई बढी मात्रामा चाहिने भनेको नाइट्रोजन, फस्फरस र पोटास हो। त्योभन्दा अलि कम चाहिने भनेको क्याल्सियम, म्याग्नेसियम र सल्फर हो। र त्योभन्दा पनि कम एकदमै न्यून मात्रामा है, एकदमै न्यून मात्रामा चाहिने तर चाहिने के, बुझ्नुभयो नि? हामीले यही कुरालाई सबभन्दा बढी हेप्छौँ केलाई भन्दाखेरि माइक्रोन्युट्रिएन्ट्स अर्थात् कि सूक्ष्म खाद्य तत्त्व। यो चाहिँ के हुन्छ भन्दाखेरि बिरुवालाई चाहिन्छ तर के हुन्छ त न्यून मात्रामा। कस्तो रे? न्यून मात्रामा। बुझ्नुभयो नि है? अब त्यो भनेको यसरी हामीले विभिन्न तत्त्वहरू हेर्नु है, एउटा प्राथमिक तत्त्व भयो, सहायक खाद्य तत्त्व भयो, सूक्ष्म खाद्य तत्त्व भयो। यसरी विभिन्न खाद्य तत्त्वहरू हामीले के गर्ने हो भन्दाखेरि अनुपात मिलाएर हाल्ने हो। अब यहाँ कति कति केजी के के भनेर छ यो कुरा अहिले ठ्याक्कै तपाईँले एउटा कुरा देखाइदिन्छु है। यहाँ हेर्नु है, जस्तो हेर्नु त यो गोलबेडामा छ नि, गोलबेडा भेडे खुर्सानीमा चाहिँ सामान्य रूपमा बढी के चाहिएछ भन्दाखेरि नाइट्रोजन हो, त्यसपछि फस्फरस र पोटास बराबर मात्रामा चाहिन्छ। तर हामीले के गर्छौँ भन्दाखेरि युरिया डिएपी दिन्छौँ तर पोटास मलको प्रयोग धेरै कम गर्छौँ, हो कि होइन भन्नु त? गर्दै गर्दैनौँ भने पनि भयो हो। तर एक्चुअली के हुन्छ भन्दाखेरि हाम्रो फलको क्वालिटी हो, हाम्रो उत्पादन हुन्छ नि जुन फलको क्वालिटी मेन्टेन गर्न अनि बिरुवाको रोग प्रतिरोधक क्षमता बढाउनको लागि पोटास चाहिन्छ फेरि। कुरो बुझ्नुभयो नि? तर हामी त्यही चिज के गर्दैनौँ, प्रयोग गर्दैनौँ। हामीले त अब अनुपात मिलाएर प्रयोग गर्नु पर्यो है। ल हेर्नुहोस् यहाँ विभिन्न कति कति केजी के के छ। अब जस्तो कि यदि सागपात जन्ने बाली छ भने त्यस्तो केसमा के गर्ने हो भन्दाखेरि हामीले नाइट्रोजन बढी दिने हो है। र अर्को के छ भन्दाखेरि गोलबेडा, भेडे खुर्सानी यस्तो फल लिने खालको, हेर्नु है, फल लिने खालको बाली छ भने त्यसमा चाहिँ एकैचोटि नाइट्रोजन बढी दिने होइन, नाइट्रोजन सुरुमा कम, त्यसपछि बेला बेलामा के गरिदिइराख्ने हो त, थपिराख्ने हो। कुरो बुझ्नुभयो कि नै है? नाइट्रोजन बेला बेलामा के गरिराख्ने हो, थपिराख्ने हो, दिइराख्ने हो। एकैचोटि खाए खाए नखाए घिच भनेर दिने होइन।
बिरुवा सारेको कति समयपछि?
हजुर,
बिरुवा सारेको कति समयपछि उसलाई?
जस्तो यस्तो हुन्छ कि तपाईँले टमाटर लगाउनु भयो, बिरुवा सर्छ हो। अब बिरुवा सरेपछि यदि तपाईँसँग थोपा सिँचाइ छ भने त तपाईँले हप्ता हप्ता दिनमा दिने हो, तर थोपा सिँचाइ छैन भने चाहिँ कम्तीमा एक महिनाको के गर्ने भन्दाखेरि अन्तरालमा हामीले के गर्नु पर्यो, मल दिनु पर्यो कि। बुझ्नुभयो नि? ल यहाँ कुराहरू त धेरै छन् है, यसलाई भन्दा पनि म यतातिर अलिकति कुरा गरेँ। ल हेर्नुहोस् है, यो मैले देखाउन खोजेको यो सुन्तलाको पातो हुनु त, तर पनि हेर्नु त मैले बुझाउन खोजेको के हो भन्दाखेरि युरिया कमी भएर मात्र पहेँलो हुने होइन के, तपाईँहरू त गलत बुझ्दै हुनुहुन्छ। युरियाको कमी भयो कि पहेँलो भयो, पहेँलो भयो कि युरिया ठोकिदियो, त्यो गरेर भएन। हेर्नु त आइरनको कमी भयो भने पनि यस्तो पहेँलो पहेँलो हुने रहेछ होइन, म्याग्नेसियमको कमी भयो भने पनि यस्तो यस्तो हुने रहेछ, हेर्नु त पहेँलो पहेँलो हुने रहेछ हो। यसरी पोटासियमको कमी भयो भने पनि धरिधरीमा पहेँलो हुने रहेछ हो। यसरी हेर्नु त म्याङ्गनिजको कमी भयो भने पनि एकनासको हरियोपना रहँदैन। हेर्नु त यी जिङ्कको कमी भयो भने पनि के भयो, ठाउँ ठाउँमा पहेँलो पहेँलो हुन्छ। भनिसकेपछि त पहेँलो, त्यो पहेँलोपन भन्दा बिरुवामा हरियोपन के गर्नको लागि, मेन्टेन गर्नको लागि पनि त्यो नाइट्रोजन भन्ने चिज मात्र होइन कि अन्य तत्त्वहरू पनि मिल्दो रहेछ नि त, हो कि भन्नु त? त्यो हरियोपन मेन्टेन गर्नको लागि बिरुवामा नाइट्रोजन मात्र होइन, बिरुवामा म्याग्नेसियम, सल्फर, बुझ्नुभयो नि हो, म्याङ्गानिज, जिङ्क, क्याल्सियम, यी सबै कुराहरू मिलेर के गर्छन् त? बिरुवाको हरियोपना मेन्टेन गर्ने हो। भनिसकेपछि त हामीले बिरुवा पहेँलो भयो भने नाइट्रोजन मात्र ठोकेर भयो त? भयो त? भएन। ल हेर्नुहोस् है, यहाँ हेर्नु त, यी टमाटरमा तपाईँको पात यस्तो हुन्छ नि, हुन्छ कि हुँदैन? ल हेर्नुहोस्, ल अब बुझ्दै जानु है। मैले तपाईँलाई यहाँबाट अलिअलि कुराहरू बुझाउँछु, तपाईँले सुन्नुहोस्। अनि बिस्तारै के छ भन्दाखेरि यसलाई चाहिँ याद पनि गर्दै जानु है। ल हेर्नु, अब पहिलो रह्यो नाइट्रोजन। हेर्नु त, नाइट्रोजन के हुन्छ भन्दाखेरि बिरुवामा हरियोपना ल्याउने, बिरुवाको वृद्धि विकासको लागि के चाहिन्छ? नाइट्रोजन चाहिन्छ। कुरो बुझ्नुभयो है? अनि नाइट्रोजन भएन भने चाहिँ बिरुवाको बुढो पात हुन्छ नि, कस्तो पात रे? बुढो पात पहेँलो हुँदै जान्छ। के कस्तो पात पहेँलो हुँदै जान्छ? बुढो पात, नाइट्रोजनको कमी भयो भने, बुझ्नुभयो हो? तर नाइट्रोजनको पात पहेँलो भयो तर कलिलो पात पहेँलो भयो भने त्यो के बुझ्नु पर्यो? सल्फरको कमीले गर्दाखेरि हो। कुरो बुझ्यो कि नै? बुढो पात भयो भने के को कमीले? नाइट्रोजनको कमीले। कलिलो पात भयो भने के को कमीले? सल्फरको कमीले है। भनेपछि टुप्पोमा गएर के अरे बिरुवाको टुप्पोमा पहेँलो भयो भने के बुझ्नु पर्यो? के को कमी भएर रहेछ मेरो बोटलाई? सल्फर कमी भएर रहेछ। हामी सल्फरले ट्रिटमेन्ट गर्नु पर्यो, माइक्रोन्युट्रिएन्ट्स हाल्नु पर्यो। अब हेर्नुहोस् है, फस्फोरसको हेर्नुहोस्, अब कुरा रह्यो फस्फोरस। फस्फोरस भनेको हामीले डिएपी हाल्छौँ नि, डिएपीबाट के पाउँछ बिरुवाले? फस्फोरस र केही मात्रामा नाइट्रोजन पाउँछ हो। अब हेर्नुहोस् है, त्यो फस्फोरसले के हुन्छ भन्दाखेरि बिरुवामा जराको विकास राम्रो गराउँछ है। त्यही फस्फोरसले के हुन्छ भन्दाखेरि यदि दाना लाग्ने छ, फल लाग्ने छ भने त्यसको वृद्धि विकासमा पनि सहयोग गर्छ, बुझ्नुभयो हो? भने के त भन्दाखेरि फस्फोरसको कमी भयो भने चाहिँ पातमा के हुन्छ भन्दाखेरि बैजनी अर्थात् के भेन्टा कलरको, सुन्नु है, पात कस्तो हुन्छ? भेन्टा कलरको, ठाउँ ठाउँमा छिर्की मिर्की दाग हुन्छ। के को कमी भयो भने? फस्फोरसको कमी भयो भने। ल हेर्नुहोस्, अब कुरा रह्यो पोटासियमको। हेर यो भनेको पोटासियमको कमी हो यो है, यो पोटासियमको कमी हो। अब यो पोटासियमको कमी हेरियो, यो यसको पहिला पोटासियमको काम के त भन्दाखेरि पोटासियमको काम भनेको तपाईँको के त भन्दाखेरि बिरुवामा फल्ने फल हो, बिरुवाको प्रजनन क्षमता हो, र बिरुवाको फलको क्वालिटी हो, बिरुवाको रोगसँग लड्न सक्ने क्षमता, बिरुवाको के त भन्दाखेरि पानी तान्न सक्ने क्षमता, यी सबै चिजहरू के गर्ने हो त भन्दाखेरि पोटासियमले व्यवस्था गर्ने हो। पोटासियमको कमी भयो भने के हुन थाल्छ भन्दाखेरि बिरुवा के अरे पातको धरीधरीबाट पहेँलो भएर डढ्दै आउँछ पात। कुरो बुझ्नुभयो? हेर्नु त, प्रत्येक मलको कमी भयो भने छुट्टा छुट्टै खालको के छ त, हो कि भन्नु त? अनि हामीले पात पहेँलो भयो कि युरिया ठोकिदिन्छौँ भनेर भयो त, होइन? ल हेर्नुहोस् हो। अब हेर्नुहोस् है, अब यो म्याग्नेसियमको कमी भयो, सुन्नुहोस्, यो म्याग्नेसियमको कमी भयो। म्याग्नेसियमको कमी भयो भने के हुन्छ भन्दाखेरि तपाईँको यसरी हेर्नु त, पातमा पहेँलोपन ठाउँ ठाउँमा हरियो रहने, कता कति पहेँलो रहने, पात एकनासको हरियो के अरे जस्तो नाइट्रोजनमा जस्तो एकनासको पहेँलो हुँदै जाने हुन्न, म्याग्नेसियममा ठाउँ ठाउँमा पहेँलो धब्बा हुन्छ, ठाउँ ठाउँमा हरियो धब्बा हुन्छ, त्यस्तो गरेर हुन्छ। यस्तो पातहरूमा हेर्नुहोस् त, ए म्याग्नेसियमको काम भनेको पनि के हो त भन्दाखेरि त्यो नाइट्रोजनसँग मिलेर पातमा हरितकण बढाउने, अर्थात् कि पात हरियो बनाउने के छ नि, खाना बनाउनमा म्याग्नेसियमले हेल्प गर्छ। अब हेर्नुहोस् त, यस्तो छ है म्याग्नेसियमको, यस्तो यो भनेको म्याग्नेसियमको कमीले तपाईँ टमाटरमा देखिने। अब हेर्नु त क्याल्सियम, तपाईँको क्याल्सियमको हेर्नुहोस् है, सुन्नुहोस् राम्ररी, तपाईँको फल हुन्छ नि, फल हो टमाटर, टमाटरको जुन बिउ के अरे बोटसँग टाँसिएको भाग होइन कि अर्को साइडको फलको त्यहाँ कुहिएर पुरै हुन्छ नि, गोलो अनि पुरै पुरै पानी फोकाए जस्तो हुन्छ नि, त्यो क्याल्सियमको कमीले हो। के को कमीले? क्याल्सियमको कमीले, बुझ्नुभयो है। अनि रोग लाग्यो भनेर भएन, त्यो त खाना नपुग्यो हो, बुझ्नुभयो। टमाटरमा बढी देखिन्छ, भेडे खुर्सानीहरूमा पनि केही मात्रामा देखिन्छ है। अब हेर्नुहोस् क्याल्सियमको अर्को कुरा तपाईँले टमाटर खेती गर्ने कृषकहरूलाई भन्दैछु मैले है, टमाटर भेडे खुर्सानी खेती गर्ने कृषकहरूले बुझ्नुपर्ने, बिरुवा बढिरहेछ, बिरुवाको टुप्पोबाट एक्कासी सुक्दै आउँछ हो, टुप्पो घुम्रेर सुकेर जान्छ भने त्यो क्याल्सियमले गर्दा हुन्छ। हजुर, क्याल्सियम नाइट्रेट दिनु पर्यो, क्याल्सियम के गर्नु पर्यो भन्दाखेरि पहिले माटोमा चुना दिनु पर्यो, बुझ्नुभयो, क्याल्सियमको सोर्स दिनु पर्यो के है। पहिला मैले कमीले गर्दा के हुन्छ भन्ने तपाईँले बुझाउन खोजेको, बुझ्नुभयो। अहिले के के खुवाउने भन्ने कुरा अहिले पछि आउँछ, खुराक पछि आउँछ है। ल अब हेर्नु त अर्को जिङ्कको के अरे जिङ्कको कमी भयो भने यसरी हेर्नु, धानमा पनि सेम यस्तै हुन्छ। धानमा कतिको ख्याल गर्नुभएको छ, धानको त्यो पातको टुप्पो हुन्छ नि, टुप्पो पुरै खैरो हुन्छ नि, हो यसमा पनि ठ्याक्कै यस्तै जिङ्कको कमीले गर्दाखेरि यसरी पातका विभिन्न टुप्पा टुप्पाबाट खैरो खैरो हुँदै आएर यसरी हुन्छ, पात सुकेर जान्छ। यो के को कमीले गर्दा? जिङ्कको कमीले गर्दा। ल हेर्नुहोस्, यो जिङ्कको कमीले गर्दा। अब हेर्नु त, यो पात जुन डाँठको भागसँग टाँसिएको भाग छ पातको, त्यो भागमा यदि के छ भन्दाखेरि पहेँलो भयो, पातको टुप्पापट्टिको भागमा होइन कि कुनमा, डाँठको टाँसिएको भागमा पहेँलो भएर आयो भने यो के को कमीले गर्दा हेर्नु त, आइरनको कमीले गर्दा। बिरुवालाई के को कमी भयो? आइरनको कमी भयो भने हेरी यस्तो हुन्छ, हेर्नु त। ल हेर्नुहोस्, अब यसरी के छ भन्दाखेरि यदि अब मोलिब्डेनमको कमी यहाँ छ, म्याङ्गनिजको कमी यहाँ छ, अनि कहिलेकाहीँ के हुन्छ भन्दाखेरि पातहरू कुप्रिन्छन् के, यसरी पानी पनि दिएछ रोग पनि लाग्छ छैन, के भयो त भन्दाखेरि पात कुप्रियो, यसरी मासतिरपट्टि भित्रपट्टि खुम्च्यो भने त्यो कपरको कमीले गर्दा पनि कुप्रिने गर्छन् है। एउटा यहाँ म्याङ्गनिजको कमीले गर्दाखेरि पनि अलिअलि कुप्रे जस्तो देखाएको छ, तर मुख्य रूपमा गरेर कपरको कमीले गर्दा पनि कुप्रिन जान्छन् पातहरू, ख्याल गर्नु होला, बुझ्नुभयो। अब हेर्नुहोस्, यो क्लोरिनको कमीले गर्दाखेरि भएको यो यहाँ अब कति आउँछ आउँछ यस्तो, हेर्नु त, यी कमीहरू हेर्नु न, यी यो पोटासियमको कमीले गर्दाखेरि हेर्नु त, पोटासियमको कमीले गर्दाखेरि मैले अघि के भनेको थिएँ, साइडबाट भित्रपट्टि पहेँलो हुँदै आउँछ। पोटासियमको कमी भयो भने के हुन्छ अरे, साइडबाट भित्रपट्टि पहेँलो हुँदै आउँछ। ल हेर्नु है, हेर्नु त पोटासियमको कमी, ए क्याल्सियमको कमी भनेको थिएँ नि, हेर्नु त यो बोटको टुप्पै के भयो, सुकेर गयो नि। यो अकबरे खुर्सानीमा यो समस्या धेरै जसोले प्राविधिकले के भनिदिनुहुन्छ, ए तपाईँको भाइरल लाग्यो भनेर भनिदिनुहुन्छ है। धेरै जसो प्राविधिकले भाइरस भनेर भनिदिनुहुन्छ, त्यो होइन। भाइरस त कतिखेरको अवस्थामा हुन्छ भन्दाखेरि हाम्रो यदि त्यहाँ वरिपरि यसो किरा पनि भेट्नुभयो, व्हाइट फ्लाई अर्थात् कि सेतो झिँगा, अनि त्यसपछि लाई किराहरू भेट्नुभयो भने भाइरस लाग्या हो कि भन्ने हो, नत्र भने सामान्य रूपमा यसरी चाहिँ क्याल्सियमको कमीले गर्दाखेरि पनि हुनसक्छ। ल हेर्नुहोस्, अब अर्को छ यो, हेर्नु त म्याग्नेसियमको कमीले गर्दा, म्याग्नेसियमको कमीले गर्दाखेरि त्यो पातको नसा बाहेक सबै पहेँलो भएको छ, हेर्नु त, हेरियो होइन त है, के को कमीले गर्दा? म्याग्नेसियमको, के को? म्याग्नेसियमको है। ल हेर्नु त, मैले अघि के भनेको थिएँ, सल्फरको कमीले गर्दाखेरि के पहेँलो हुन्छ? के पहेँलो हुन्छ? कलिलो पात पहेँलो हुन्छ।
नाइट्रोजनको कमी भयो भने कुन पात पहेँलो हुन्छ? बुढो पात पहेँलो हुन्छ है। यहाँ हेर्नु त, हेर यो भर्खर पलाएको पात पहेँलो भयो नि, केले गर्दा हो? सल्फरले। यही ठाउँमा यो पातहरू पहेँलो नभइकन यो पातहरू हरियो, तर हेर यहाँ तलको पात पहेँलो भएको भए केले गर्दा हुन्थ्यो? नाइट्रोजन। कुरो बुझ्नुभयो? ल यो पनि मैले बुझाइसकेँ है। यो पनि लगभग ए हेर यहाँ कपरको मैले यहाँ बुझाउन खोजेँ, कपरको हेर्नु त, ए यसरी पातहरू हेर्नु त पुरै खुम्चिएर भित्रपट्टि, ए हेर्नु त भित्रपट्टि, यो कपरको कमीले गर्दा। हेर्नु त सुन्तलाको पात पनि भित्रपट्टि खुम्चिया छ नि, कपरको कमीले गर्दा। ल अरू त के देखाउनु पर्यो मैले भन्दाखेरि, ल हेर यो हेर्नु है, यो बोरन, यसको बोरनको फोटो छ कि जस्तो लाग्छ मलाई, राखेको छ जस्तो लाग्थ्यो कता कता। ल यता पनि हेरौँ है। ल हेर्नु है, अघिको मैले भनेको थिएँ नि म्याग्नेसियमको कमी भयो भने पातको नसा के अरे हरियो छ, तर अरू सबै के छ पहेँलो छ। हेर्नु त, होइन त, हेर्नु त कपरले गर्दाखेरि कुप्रियो, यो फलै कुप्रियो, हेर्नु त है, हेर्नु त सल्फरको कमी यी यसरी। अनि यस्तो यस्तो पात देख्यो कि भाइरल लागेको भनेर भनिदिएर हुन्छ हो किन भन्नु त? बुझ्नु पर्यो अब अलिकति यो विषयमा पनि बुझ्नु पर्यो। हेर्नुहोस् है, ल सुन्नुहोस्, अब यो म्याग्नेसियम के अरे यो म्याङ्गानिजको कमी हेर्नु है, यो म्याङ्गानिजको कमीमा, यो म्याङ्गानिजको कमी हो। अब तपाईँलाई अलिकति सुन्न अलि अप्ठ्यारो भयो होला, त्यही पनि कमसेकम कमी हो, कस्तो खाले पातको कमी के अरे भन्ने कुरो बुझ्नु है। हेर्नु है, यो पातको के छ त भन्दाखेरि उठे उठेका भागहरू हुन्छ नि, त्यो उठे उठेका भागहरू पहेँलो हुन्छन् के, त्यो पात त एक नासको हुँदैन नि हो, यस्तो उठे उठेको भाग हुन्छ नि पातमा, हो यस्तो यस्तो पहेँलो पहेँलो हुन्छ कि यस्तोमा हेर्नु त। अनि हाम्रो काँक्रा फर्सीमा पनि यस्तो समस्या देखियो भने सिधै भाइरस नभनिकन पहिला एकचोटि के छ भन्दाखेरि खाद्य तत्त्वको कमी हो कि भन्ने कुरा पनि बुझ्नु पर्यो है। अर्को हेर्नु त, यो पनि हेर्नु त, पात यस्तो भयो नि मसिनो, हेर्नु त पुरै साइड साइडबाटै पहेँलो हुँदै आएको छ हेर्नु। ए यो मोलिब्डेनमको कमी हो, यो आइरनको कमी हो है। ए हो यस्तो हेर्नु त, यो ककर्किएछ नि पात, यो पात ककर्किएको भनेको तपाईँले फेरि जरामा मल दिनुभयो, सुन्नु है, ठ्याक्कै जरामा मल दिनुभयो, मलको मात्रा बढी भयो, पानीको मात्रा कम भयो भने त्यस्तो अवस्थामा पात यस्तो ककर्किन्छ। हेर्नु त, कुरो बुझ्नुभयो के कस्तो अवस्थामा रे? पानीको मात्रा कम भयो, मलको मात्रा बढी भयो, या त जरा वरिपरि नै हामीले मल हालिदियौँ भने त्यस्तो अवस्थामा हेरियो हुन्छ यस्तो खाले पात। ल होइन होइन, गलत बुझ्नुभयो, जरा वरिपरि मल हाले तापनि सिँचाइ दियो भने त मल त घुल्छ नि। यो त कस्तो भयो भन्दाखेरि बाबु पानीसँग औषधि खाऊ है भनेको, उसले के गरिदियो भन्दाखेरि पानी नखाइकन औषधि मात्र खाइदियो है। ल यो यसमा के छ? यसमा नि खासै छैन। ल हेर्नुहोस् त, खाद्य तत्त्व हेर्नु त, बिरुवालाई खाद्य तत्त्व कति धेरै चाहिँदो रहेछ हैन? ए बिरुवालाई चाहिने खाद्य तत्त्व यो। ए हेर्नु त, बिरुवालाई खाद्य तत्त्व यो थोरै मैले यसमा म त्यति धेरै भन्दिनँ, तर सामान्य मात्र जानकारी सुन्नुहोस् है। जस्तो ध्यान दिएर सुन्नु होला है, यो जानकारी खासै सबैलाई थाहा छैन है। मलाई पनि किन थाहा भएको भन्दाखेरि मैले त झन् कस्तो भन्दाखेरि माटो रहित खेती प्रविधिमा हाइड्रोपोनिक्समा काम गरेको र यो मल खाद के अरे जुन खाद्यतत्व व्यवस्थापनमा तालिमै लिएको भएको कारणले गर्दाखेरि मलाई चाहिँ जानकारी भयो, नै भने अरू खासैले तपाईँलाई सिकाउँदैन। एउटा कुरो बुझ्नु पऱ्यो तपाईँले भन्दाखेरि के त भन्दाखेरि, जस्तो डिएपी, पोटास यस्ता चिजहरू हुन्छ नि, मानव तपाईँले जग्गा तयारी गर्ने बेलामा हाल्नु पर्थ्यो, हाल्नु भएन हो। अब कुनै विकल्पै छैन भन्ने होइन के। अब कुनै प्राविधिकले आएर पछि आएर तपाईँ डिएपी घोल बनाएर हालिदिनुहोस्, पोटास घोल बनाएर हालिदिनुहोस् भन्छ भने त्यो प्राविधिकलाई लाठीचार्ज गर्नुपर्छ। किन भन्दाखेरि ती तत्त्वहरू त बिरुवाले बिस्तारै लिने हो के, हो किन भन्नु त? त्यही भएर त तपाईँले जग्गा तयारीको बेलामा हाल्नुभयो। अब बिरुवामा पात के अरे डढेर हैरान भइसकेको छ, खाना मागेर हैरान भइसकेको छ, डिएपी घोल बनाएर पोटास घोल बनाएर हाल्यो भने कहिले लिन्छ त त्यो बिरुवाले भन्नु त? कुरो बुझ्नुभयो नि? हो, त्यस्तो अवस्थामा के छ भन्दाखेरि यो हाम्रो नाइट्रोजनको पनि विभिन्न सोर्स छन्, हेर्नु त, विभिन्न स्रोत छ। फस्फोरसको पनि विभिन्न स्रोतहरू छन्, पोटासियमका स्रोतहरू छन्, म्याग्नेसियमको स्रोत छ। अघि भन्नुभएको थियो नि सल्फरको कमी भए के हाल्ने भनेर, यी म यहाँ भन्छु अब हाल्नुहोस् है, किन्नु हाल्नु। अब ल हेर्नु, अघि गोलबेडामा सुन्नु है, अघि गोलबेडामा क्याल्सियमको कमी भयो भने गोलबेडाको फलको एक साइड कुहिने समस्या देखिन्छ भनेको थिएँ नि मैले। अब क्याल्सियमको कमी भयो भने के गर्ने त भन्दाखेरि हेऱ्यो, हेर्नु त, क्याल्सियम नाइट्रेट भन्ने पाइन्छ। क्याल्सियम नाइट्रेट भन्ने के चाहिँ पाइन्छ? मल पाइन्छ। हो, त्यो क्याल्सियम नाइट्रेट मल ल्याएर मजाले पानीमा घोलेर 1 केजी मल 1000 लिटरको ड्रममा ट्याक्क घोलेर मजाले सिँचाइसँगै पानी पनि दिनुभयो, या त पात फल मजाले भिज्ने गरी तपाईँले टनेलभरि के गरिदिनु भयो, स्प्रे गरिदिनु भयो भने पनि त्यो के हुन्छ भन्दाखेरि बिरुवाले के पायो? क्याल्सियम पायो। साथसाथै फाइदा के पनि भयो भन्दाखेरि बिरुवाले नाइट्रोजन पनि पायो के, क्याल्सियम मात्र होइन कि नाइट्रोजन पनि पायो। ल भन्नु है। अब हेर्नु अर्को छ, यो एउटा एकदमै बजारमा प्रचलित मात्र भन्छु है मैले, एउटा क्याल्सियम नाइट्रेट, यो अहिले त्यस्तै 450-500 रुपियाँ केजी पर्छ। यो कहिलेकाहीँ तपाईँले कहिलेकाहीँ होइन, टमाटर खेती गर्नेले के गर्नु भन्दाखेरि एउटा टमाटरको बाली लिन छ भने होइन, एक रोपनीको क्षेत्र छ भने त्यसको लागि करिबन करिबन तपाईँलाई 10 केजी 12 केजी जति चाहिन्छ क्याल्सियम नाइट्रेट। त्यो भनेको एक रोपनी क्षेत्रको लागि 2000देखि 3000 लिटरको पानीले पुग्छ, अनि 4 पटक क्याल्सियम नाइट्रेट हाल्नुभयो भने लगभग हुन्छ। भनेको त 12 केजी भयो हिसाबमा होइन। त्यसरी अर्को हुन्छ तपाईँको बिरुवामा के छ भन्दाखेरि पोटासियमको कमी भयो भने तपाईँले पोटास हाल्ने होइन, पोटासभन्दा छिटो र के त भन्दाखेरि बढी घुलनशील, अर्थात् कि पानीमा हाल्यो कि मजाले घुल्ने के हुन्छ, पोटासियम नाइट्रेट पाइन्छ। त्यो पोटासियम नाइट्रेट हाल्नुभयो भने के हुन्छ त भन्दाखेरि तपाईँको पोटास पनि पायो अनि नाइट्रोजन पनि पाउँछ। अनि हाम्रो विकल्प मलमा के अरे युरिया, डिएपी र पोटास मात्र रहेछ त, त्यति मात्र हो त मलमा? हेर्नु त, क्याल्सियम नाइट्रेट हाल्न मिल्ने रहेछ, पोटासियम नाइट्रेट हाल्न मिल्ने रहेछ, त्यसपछि के छ त युरिया छ। बुझ्नुभयो है। त्यसपछि फस्फोरसको हेर्नुहोस् है, फस्फोरसको जस्तो तपाईँले डिएपी हाल्नुभयो सुरुमै भने अब फस्फोरसको मात्रा कम कम चाहिन्छ पछि खेती गर्दै जाँदा, तर पछि पनि फस्फोरस बढी हाल्नुपर्ने, जस्तो कि गोलबेडा, भेडे खुर्सानी यस्ता फलहरूमा त, यस्ता बालीहरूमा त चाहिरहेको छ भने त्यसको लागि के गर्ने भन्दाखेरि तपाईँले हेरी यो मोनोपोटासियम फस्फेट भन्ने पाइन्छ, यो एकदमै मजाले घुल्छ तर पैसो पनि एकदमै मजाले पर्छ, करिबन करिबन 750-800 रुपियाँ पर्छ केजीको।
है, मोनोपोटासियम फस्फेट है, पानीमा हाल्यो कि बिलाइहाल्छ।
अनि स्प्रे गर्ने यसलाई स्प्रे गर्ने
हजुर, जराको माध्यमबाट दिने है, त्यो थोपा सिँचाइ भयो भने थोपा सिँचाइ मार्फत दिने। अब हेर्नु त अर्को, जस्तो अघि म्याग्नेसियमको कमी भयो, सुन्नु है, अघि म्याग्नेसियमको कमी भयो अनि सल्फरको कमी भयो भने के गर्ने भन्नुभएको थियो नि। हेर्नु त, म्याग्नेसियम सल्फेट हालिदिने। के हालिदिने? Magnesium sulphate. Magnesium sulphate भनेको त्यति धेरै महँगो पर्दैन, यो सायद 150 देखि 200 रुपियाँ प्रति केजी पाइन्छ। एक केजीको 150 देखि 200। राम्रो गोलभेडा उत्पादन गर्छु, राम्रो भेडे खुर्सानी उत्पादन गर्छु भन्यो भने त हाल्नु पऱ्यो त, खुवाउनु पऱ्यो त, अनि पो आउँछ 20 केजी। दिने मुठीभर अनि खोल्ने के अरे खोज्ने चाहिँ डालो भरेर कहाँ हुन्छ त अनि, हो है। अब हेर्नुहोस् त, यो भइहाल्यो। अर्को ल, अब तपाईँले बुझ्नु पर्यो है, सुन्नु सुन्नु, तपाईँले मल हाल्दाखेरि ख्याल गर्नु पर्यो के त भन्दाखेरि ट्याङ्कीमा, जस्तो कि तपाईँको ट्याङ्की छ, ट्याङ्कीबाट पाइप जोडेर तपाईँले पानी दिनुहुन्छ भने सकभर त्यो ट्याङ्कीमा मल पनि घोलेर हाल्नुभयो र पानीसँगै मल पनि दिनुभयो भने, त्यो घोलिएको पानी दिनुभयो भने त्यो बढी प्रभावकारी हुन्छ। एकैपटकमा मल पनि गयो, पानी पनि गयो, कुरो बुझ्नुभयो? तर फेरि सबै मललाई यसरी हाल्न मिल्दैन के, त्यो पनि ख्याल गर्नु पर्यो फेरि। जस्तो कि डिएपी तपाईँको घुल्दै घुल्दैन हो, डिएपी तपाईँले त्यसरी घोलेर हाल्न खोज्नुभयो भने ड्रममा एक ठाउँमा पिँधमा गएर थिग्रिन्छ हो। पोटास घोल्न खोज्नुभयो भने सेतो पोटास चाहिँ घुल्छ है, सेतो पोटास के हुन्छ? घुल्छ, तर रातो पोटास के हुँदैन? घुल्दैन। रातो पोटास माथि माथि तैरिन्छ। अनि तपाईँले पानी हाल्ने, पानी हाल्दाखेरि सफा सफा पानी मात्र जान्छ, पोटास जति माथि छ, अनि के भयो त? काम भयो? भएन। हो, यो भएर हामीले ट्याङ्कीबाट एउटा भनेको युरिया, नाइट्रोजन दिनुपर्ने छ भने के हाल्न सक्यो ट्याङ्कीबाट? के दिन सकियो? युरिया। अर्को के दिन सकियो? सेतो पोटास, के रे? सेतो पोटास है। अर्को के दिन सकियो? मोनोअमोनियम फस्फेट भन्छ, त्यो पानीमा घुल्छ, त्यो दिन सकियो। तपाईँले एउटा कुरा के बुझ्नु पर्यो भन्दाखेरि ट्याङ्कीबाट पानी दिने बेला मल पनि दिने हो भने तपाईँले एग्रोभेटबाट खरिद गर्दा के सोध्नु पर्यो? यो पानीमा घुल्छ कि घुल्दैन? घुल्छ भन्छस् भने घोलेर देखा भन्नु पर्यो, हो कि होइन?
त्यो तिनै चिज एकैचोटि घोलेर राख्नु पनि मिल्दैन।
हजुर, यो कुरा आउँछ। अब हेर्नुहोस्, अब यो कुरा पनि आउँछ। ल हेर्नु है, यहाँ छ तर अलिकति अप्ठ्यारो छ है, हेर्नु है, थोरै अप्ठ्यारो छ हेर्न, त्यही पनि म सामान्य मात्र जानकारी गराउँछु, एकदम सामान्य, धेरै म तपाईँले सिक्नुपर्ने छैन, सामान्य मात्र। जस्तो के छ भन्दाखेरि यो अमोनियम सल्फेट भन्ने छ, तपाईँ हामीले चिनी मल भन्छौँ नि, तपाईँले चिनी मल र क्याल्सियम नाइट्रेट सँगै हाल्न मिल्दैन। कुरो बुझ्नुभयो कि नै? चिनी मल र क्याल्सियम नाइट्रेट सँगै हाल्न मिल्दैन। किन भन्दाखेरि तपाईँको चिनी मलमा भएको सल्फर र क्याल्सियम मिलेर सबै गएर थिग्रिएर बस्छ, प्रिसिपिटेसन भन्छौँ के, त्यो के हुन्छ? थिग्रिएर बस्छ, प्रिसिपिटेसन भएर बस्छ। के के हाल्नु हुँदैन रहेछ सँगै? के के रे? चिनी मल र क्याल्सियम नाइट्रेट है, चिनी मल र क्याल्सियम नाइट्रेट। या त अर्को शब्दमा के बुझ्नु भन्दाखेरि क्याल्सियम भएको मल र क्याल्सियम म्याग्नेसियम भएको मल र सल्फर भएको मल, कस्तो रे? क्याल्सियम म्याग्नेसियम भएको मल र सल्फर भएको मल हाल्न हुँदैन सँगै, नत्र भने के हुन्छ? त्यो के अरे रासायनिक प्रतिक्रिया हुँदाखेरि थिग्रिन्छ तल गएर, मल घुल्दा घुल्दै चोक्टा चोक्टा भएर तल थिग्रिन्छ के। कुरो बुझ्नुभयो नि?
है। तर के के हाल्न मिल्दो रहेछ त? अरू सबै हेर्नु त, जस्तो युरिया र अमोनियम नाइट्रेट हाल्न मिल्यो, युरिया र क्याल्सियम नाइट्रेट हाल्न मिल्यो, युरिया र के अरे पोटासियम सल्फेट हाल्न मिल्यो। बुझ्नुभयो? पोटासियम सल्फेट भनेको सेतो पोटास भन्छौँ नि, त्यही हो है। अर्को हेर्नु त, के अरे यो म्याग्नेसियम सल्फेट र युरिया हाल्न मिल्यो, यी छन् ल। तर यो यहाँ हेर्नु त, यो जुन फस्फोरस जन्ने छ नि, हेर यो फस्फोरस जन्ने मल र यो क्याल्सियम नाइट्रेटवाला मल पनि हाल्न मिल्दैन। यो फस्फोरस जन्ने मल र क्याल्सियमवाला मल पनि हाल्न मिल्दैन। किन भन्दाखेरि त्यो क्याल्सियमले फस्फोरससँग मिलेर फस्फोरस र क्याल्सियम जति एकतिर के छ भन्दाखेरि अँगालो हालेर बसिदिन्छन्। बुझ्नुभयो? क्याल्सियम र फस्फोरस एकतिर मिलेर अँगालो हालेर बस्छन्। त्यो बिरुवालाई त छुट्टै छुट्टै चाहियो नि। दुईजना जोडिएर गएपछि त ढोका यत्रो छ अनि दुईजना जोडिएर जाँदाखेरि छिर्छ त ढोकाबाट? हो, मिल्यो त? मिलेन है। त्यही भएर हामीले के पनि ख्याल गर्नु पर्यो भन्दाखेरि क्याल्सियम जन्ने मल चाहिँ फस्फोरस जन्ने मलसँग के गर्नु हुँदैन रहेछ? मिलाउनु हुँदैन रहेछ। ल, यो 19 19 19 हाल्ने चलन छ कि छैन? बल्ल सुनियो। ल हेर्नु है, यो मल महँगो त पर्छ। म यो कम्पनी चाहिँ नहेर्नु है, फेरि यो कम्पनी चाहिँ आँखा चिम्मो गरिदिनु, तर 19 19 19 भन्ने चाहिँ सम्झिनु है, कम्पनीको नाम चाहिँ छोडिदिनु। तर के बुझ्नु पर्यो भन्दाखेरि हाम्रो बिरुवामा यदि के भएको हो मैले पतै लाउन सकिनँ भने रामबाणको रूपमा भनेको 19 19 19 हो। यो भएपछि सागपातमा पनि काम गर्छ, टमाटरमा पनि काम गर्छ, गोल के अरे भेडे खुर्सानीमा पनि काम गर्यो, हो, जेमा पनि काम गर्यो। 19 19 19 यो भनेको बजारमा यही भनेर पाइन्छ। 19 19 19 भनेर माग्नुभयो भने यही भनेर पाइन्छ है बजारमा। एग्रोभेटवालाले 19 19 19 भनेर। तपाईँले सुन्नुहोस्, चाहे तपाईँ खुलामा खेती गर्नु, चाहे तपाईँ टनलमा खेती गर्नु, यदि बिरुवामा के छ भन्दाखेरि अब मलको कमी हुँदैछ भनेर देखिया छ भने चाहिँ तपाईँ हाम्रो जस्तो कृषकलाई प्राविधिकलाई बोलाएर प्राविधिकले ठ्याक्कै यही हो भनिदियो भने त ठिक छ, नत्र भने तपाईँ हामी जस्तो कृषकले त के गर्ने हो भन्दाखेरि 19 19 19 ल्याउने अनि हालिदिने। त्यो भएपछि ठ्याक्क के भयो भन्दाखेरि सबै के दाल भात तरकारी ल भनेर दिए जस्तो
हो, यस्तै हो क्या चाहिएको।
हो। हजुर सुन्नु, ल ल ल तपाईँको कुरा आयो है, सुन्नु है। ल उहाँले सोध्नुभयो 19 19 19 चाहिँ कसरी प्रयोग गर्ने भनेर भन्नुभयो। यो चाहिँ के हुन्छ भन्दाखेरि पानीमा मजाले घुल्छ। तपाईँले स्प्रे गर्ने भन्दा पनि जराकै माध्यमबाट दिनु होला है, बुझ्नुभयो नि? किन भन्दाखेरि फस्फोरस र पोटासियम चाहिँ पातले लिँदैन कि त्यसरी है। तपाईँले जराको माध्यमबाट दिनु होला। जराको माध्यमबाट दिने भनेको पानीको माध्यमबाट दिने हो होइन त? जराले त कुप्पो कुप्पो दाना त खाने होइन, होइन, पानीको माध्यमबाट दिने हो। अनि त्यो पानीको माध्यमबाट दिनको भनेको के हो त भन्दाखेरि तपाईँले सङ्कलन गर्ने पानी ट्याङ्की राख्नु भएको छ भने त्यो ट्याङ्कीमा एक ट्याङ्की बराबर 1 केजी 19 19 19 हालेर ट्याक्क के गर्ने भन्दाखेरि 10-15 दिनको अन्तरालमा मिलाएर हालिराख्ने हो भने
ट्याङ्की भन्नाले सर 500 लिटरको कि
1000 लिटरको, 1000 लिटरको, 1000 लिटर, 1000 लिटरको ट्याङ्की। तर फेरि अब फल लाग्ने अवस्थामा अब फल होइन कि फुल लाग्न थाल्यो भने अब चाहिँ 2 ग्राम हुने गरी 1 केजीले के गर्ने भन्दाखेरि 500 लिटरको ट्याङ्कीमा घोलेर ट्याक्क हालिदिने। सानो बिरुवालाई 1 केजीले 1000 लिटर, ठुलो बिरुवालाई 1 केजीले 500 लिटर। हिसाब मिल्यो? ल
40 ml 15 लिटरमा हाल्नु, घोलमा आयो भने।
ल हेर्नु त, ल सुन्नु है, अब हेर्नुहोस् यो गोठे मल।